यदि तपाईहरुसँग पनि ग्लोबल आइएमईको सेयर छ र डिभिडेन्ड चाहिँ उहिले घोषणा गरिसक्यो, तैपनि मेरो खातामा किन आउँदैन भनेर सोचिरहनु भएको छ भने आज यसको म कारण र यसलाई कसरी खातामा आउँछ भन्ने सल्युसन दिन गइरहेको छु। हेलो साथीहरू, मेरो नाम हो विजय र तपाईहरुलाई स्वागत छ हाम्रो युट्युब च्यानल टेक साथीमा। सबैभन्दा पहिला यो तपाईको खातामा यो बोनस सेयर नआउनुको कारण भनेको चाहिँ ग्लोबल आइएमईले यसपटक कर तिर्नको लागि क्यास छुट्याएको छैन। त्यसैले तपाईहरुले सर्वप्रथम त आफैले ट्याक्सको लागि क्यास तिर्नुपर्ने हुन्छ र त्यो तिरिसकेपछि चाहिँ बल्ल तपाईहरुको खातामा सेयर आउने हुन्छ। तर अब कुरा गरौँ यो ट्याक्स कसरी तिर्ने भनेर। सबैभन्दा तपाईले पहिला यो ट्याक्स तिर्नको लागि यो ग्लोबल आइएमईको पेजमा आउनुहोला। म तपाईहरुलाई लिङ्क डिस्क्रिप्सनमा पनि दिनेछु। यो आइसकेपछि अलिकति तल सार्नुभयो भने यहाँ यस्तो देख्न सक्नुहुन्छ। यहाँ चुज कम्पनी भनेको ठाउँमा गएर यो Global IME Bank Limited 2080-81 public भनेकोमा क्लिक गर्नुहोस् र यहाँ बिओआइडी आफ्नो हानेर चेक गर्नुभयो भने तपाईहरुलाई तपाईको डिटेल्स र तपाईहरुले कति ट्याक्स तिर्नुपर्ने हो यहाँ देखाउँछ। अब त्यति देखाइसकेपछि चाहिँ तपाईहरुले यो ग्लोबल आइएमईले नोटिस पनि निकालेको छ। यो ग्लोबल आइएमईको ब्याङ्कमा यहाँ तपाईहरुले यो त्यो पैसा जम्मा गर्नुपर्ने हुन्छ। यहाँ खाता नम्बर दिएको छ र यहाँ तल देख्न सक्नुहुन्छ, यहाँ तपाईहरुलाई आफ्नो हितग्राही खाताको नम्बर या पुरा नाम तथा सम्पर्क नम्बर यहाँ हाल्न भनिएको छ। त्यो चाहिँ हालेर तपाईहरुले त्यो तिर्नुहोला। तिरिसकेपछि चाहिँ तपाईहरुको खातामा ग्लोबल आइएमईले सेयर जम्मा गराइदिनेछ। यही थियो आजको भिडियो। भिडियो मन परे लाइक, कमेन्ट, सेयर, सब्सक्राइब गरिदिनु होला। हस्, धन्यवाद।